हेलो, हरिओम, नमस्कारम। म नारायण आचार्य। आजको यो भिडियोमा हजुरहरूलाई जोमसोमबाट दामोदर कुण्डसम्म यात्रा गराउँदैछु। यो भिडियो सामग्री मार्फत हामी जोमसोमबाट दामोदर कुण्ड कसरी गइन्छ, त्यहाँको भौगोलिक अवस्था के छ र हामी कसरी पुगेर आयौँ भन्ने कुरा हजुरहरूलाई प्रस्तुत गर्नेछु। यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहुनेछ।
आउनुहोस्, अब हामी कागबेनीतर्फको यात्रामा अगाडि बढ्नेछौँ। यो देखिरहेको दृश्य कागबेनी बजार, कागबेनीमा रहेको सन्त सेवा आश्रम र कागबेनीको गण्डकीको हो। अब हामी अगाडि बढ्नेछौँ।
कागबेनीबाट चाहिँ अब हामी दामोदर कुण्डको लागि निस्किएका छौँ। म साइनमा, हाम्रो अङ्कल यो 220 पल्सरमा, मेरो पछाडि चाहिँ ब्यागहरू छ। त्यसपछि एउटा एफजेड आउँदैछ, हाम्रो ठुलो बाले ल्याउँदै हुनुहुन्छ।
जहाँबाट छिरेर आए पनि भइहाल्छ नि भनेर।
प्राकृतिक सौन्दर्यको अवलोकन गर्दै गर्दै यहाँको भौगोलिक अवस्थाको अवलोकन गर्दै हामी कागबेनीबाट अगाडि बढ्यौँ। केही अगाडि गएपछि प्रहरी चेकपोस्टमा आफ्नो नाम र नम्बरहरू दर्ता गराई दामोदर कुण्डको यात्रा यसरी अगाडि बढ्दैछ।
अनि कस्तो लाग्दैछ मदन तपाईँलाई भन्नु त?
एकदम सुन्दर, असाध्यै आनन्द, अद्भुत प्राकृतिक सौन्दर्यता।
खुब हावा चलेको छ, मरुभूमि नै मरुभूमि छ वरिपरि। यस्तो छ होइन।
मोटरसाइकल यात्रीहरूका लागि कागबेनीबाट यथासम्भव बिहानै यात्रा गर्नु उचित हुने रहेछ। बिहान 11-12 बजे पछाडिको समयमा अत्याधिक हावा चल्ने र आँखाभरि छारो पर्ने समस्या पनि देखियो।
हेलमेट मेरो गुल्टेपछि फेरि आइपुग्यो, परेछ अलिअलि, अरू त केही पनि भएको छैन। अचम्म हावा चलेर राम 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 यत्रो हावा।
थोरै समय मात्रै पनि आफ्ना साधनहरूको चाबीलाई खुल्ला राखियो भने ब्याट्री डाउन हुने र मोटरसाइकल अन्य साधनहरू स्टार्ट नहुने समस्या देखिने रहेछन्। सबैतिर उजाडै उजाड पहाड भएको स्थानमा कतै कतै हरिया वनस्पतिहरू देखेपछि त्यहाँ मानव बस्ती पनि छ भन्ने पक्का हुन्छ। दामोदर कुण्ड गाउँपालिकाका अनेक अनेक गाउँ बस्तीहरूको भ्रमण अवलोकन गर्दै हामी चराङ हुँदै हुँदै यस स्थानमा पुग्यौँ। यहाँबाट एउटा बाटो धी गाउँपट्टि जान्छ र अर्को बाटो यारा घारातर्फ लाग्छ। हामी यहाँबाट यारा जाने बाटोतर्फ लाग्नेछौँ। भौगोलिक रूपले अत्यन्तै सुन्दर एवं अत्यन्तै मनकारी मानिसहरूको निवास भएको यो यारा गाउँ अत्यन्तै सुन्दर छ। हामी आजको बास यहीँ बस्नेछौँ। प्रत्येक वर्ष जेठ महिनादेखि साउन महिनासम्म दामोदर कुण्डको यात्रा गर्नेहरूका निमित्त यहाँ आश्रमको पनि व्यवस्था छ। अन्य समयमा यात्रा गर्नेहरूका निमित्त भने यहाँ होमस्टे होटलहरूको पनि राम्रो व्यवस्था रहेको पाइयो।
हिजो जोमसोम कागबेनी हुँदै हुँदै सुरु भएको यो हाम्रो यात्रा हिजो राति यारा भन्ने गाउँमा आएर विश्राम भएको छ। हामी याराबाट अब अगाडि बढ्नेछौँ। योभन्दा अगाडि घारा भन्ने गाउँ छ, त्यसपछि घाराबाट भीमठाटी भन्ने स्थानहरू हुँदै हुँदै आज हामी मोटरसाइकल जाने स्थानसम्म पुग्ने योजनामा छौँ र जहाँसम्म मोटरसाइकल पुग्छ त्यहाँसम्म गएर अनि भीमठाटी भन्ने ठाउँमा एउटा आश्रम रहेछ, बस्नको लागि बास रहेछ। त्यहाँसम्म पुगेर अनि आज हामी भीमठाटीमा विश्राम गर्नेछौँ र भीमठाटीमा विश्राम गरेपछि भोलि त्यहाँबाट सबेरै बिहान हाम्रो पदयात्रा दामोदर कुण्डको लागि पदयात्रा सुरु हुन्छ। यसै गरी हामी अहिले चाहिँ यारा भन्ने गाउँमा छौँ। अत्यन्तै सुन्दर स्थान, घरहरू उस्तै छन्, सबै राम्रै राम्रा छन्, दिव्य देखिएका छन्। यस्तो गाउँमा हामी आइपुगेका छौँ। अब अगाडि बढ्छौँ।
हामीले लिएर गएका तीन मोटरसाइकलहरू एफजेड, साइन र पल्सर 220 मध्ये अहिलेसम्मको उत्कृष्ट साइन मोटरसाइकल रहेको छ। अन्य मोटरसाइकलहरूमा समस्या आए तापनि साइन भने आफ्नै रफ्तारमा कुदिरहेको छ। एफजेडको टायरमा समस्या आएपछि अब हामीले यहाँ आफ्नै जुगाड गरेर यो टायरलाई टाल्ने यस्तो खाले उपाय गऱ्यौँ।
बाइक छैन एउटा? बाइक छैन।
ऊ त्यो छ एउटा। कति दिने हो र?
के गर्ने अर्का? कसले किने? कसको हो यो?
ए, अब भनौँ न मेरै हो।
खोइ चाबी देऊ न त नि।
चाबी कहाँ, अब मान्छे बस्यो तल।
उचाइ बढ्दै गएपछि मोटरसाइकललाई पनि लेक लाग्दो रहेछ। सामान्य उकालोहरूमा पनि हाम्रा साधनहरू तान्दै नतान्ने गर्न लागे।
अहिले चाहिँ हामी मुस्ताङको घारा गाउँमा छौँ। यारा गाउँभन्दा केही माथि घारा गाउँ पर्दछ र यो घारा गाउँ अत्यन्तै सुन्दर, अत्यन्तै रोचक र विभिन्न कला र संस्कृतिले परिपूर्ण गाउँ हो। आउनुहोस्, हामी अगाडि बढ्दै गर्नेछौँ।
याराबाट करिब आधा घन्टाको यात्रापछि हामी घारा गाउँमा पुग्यौँ। घारा गाउँ दामोदर कुण्ड यात्राको अन्तिम मानव बस्ती हो। यसभन्दा पछाडि कुनै पनि मानव सभ्यता र मानव निर्मित गाउँहरू देख्न पाइने छैनन्। घारा गाउँ पनि प्राकृतिक रूपले अत्यन्तै सुन्दर गाउँ हो। यहाँ गुरुङ, भोटे लगायतका जात जातिहरूको बसोबास रहेको पाइयो।
यो चाहिँ घारा गाउँ हो। यहाँतिरका घरहरू यस प्रकार हुन्छन्। सबै घरका माथि माथि दाउरा यसरी राखिएको हुन्छ।
घारा गाउँबाट हामी लुरी गुम्बा हुँदै अगाडि बढ्यौँ। यहाँसम्मको सडक खण्ड सहजै रहेको पाइयो।
राम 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 बाटो, यो गुम्बासम्म बाटो ठिकै रहेछ। यो गुम्बासम्म, योभन्दा अगाडि त बाटो पुरै गिर्खै गिर्खा गिर्खै गिर्खा। 220 पल्सर उहाँ छ, ऊ आउन सकेको छैन होइन। हन्डा भनेको हन्डा हो। एफजेड मभन्दा पछाडि बल्ल तल्ल आएको छ हन्डा। म सिङ्गल भए पनि हन्डामा सबभन्दा पहिला आइपुगेँ। ल
ए दामोदर कुण्ड,
ल, के भन्नुहुन्छ तपाईँ बाटोको अवस्था?
बाटोको अवस्था बन्दै गरेको अवस्था छ, ठिक छ।
गर्ने अर्थ के चाहिँ गर्नु? दामोदर कुण्ड मोटरसाइकलमा डबल लोड आयो भने पुग्ने छ। त्योभन्दा
कहिलेकाहीँ डर लाग्यो भने मुटु डुङ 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 हान्छ नि, त्यस्तै किसिमको डुङ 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 भइरहेको छ मुटु। डर लागेको होइन कि अब चाहिँ के अरे त्यो वातावरणले पनि गाह्रो रहेछ भन्ने कुरो बुद्धि आइयो कि।
छैन त्यस्तो गाह्रो, यो दालचिनी चपाउनु।
चक्लेट मुखमा हालिरहेको छु।
होइन, दालचिनी चाहिँ पिरो देख्यो नि।
तपाईँलाई के भन्नु छ?
मलाई त एकदम आनन्द लागिरहेछ होइन, त्यस्तो केही अनुभव भएको छैन।
मजा छ?
उचाइ बढेसँगै प्राकृतिक सौन्दर्यता पनि बढ्यो र हाम्रा कठिनाइहरू पनि बढ्दै गए। मोटरसाइकलहरू छिनछिनमै तात्ने र एक गियरमा पनि नतान्ने गर्न लागे। हामी मोटरसाइकल ठेल्दै केही बेर विश्राम गर्दै फेरि अगाडि बढ्दै गऱ्यौँ।
हाम्रो यो यात्राको अनुभवले के भन्छ भने दामोदर कुण्ड आउनै पर्ने गन्तव्य हो। नेपालको एउटा अत्यन्त उत्कृष्ट तीर्थस्थल र पर्यटकीय स्थल, हत्तपत्त धेरै पर्यटक आइपुग्नै नसक्ने खाले स्थान, यस्तो खाले स्थान यो आउनै पर्ने स्थान हो। परन्तु राम्रो साहस बोकेर आउनु होला, साहस पुगेन भने चाहिँ यहाँ आउन सकिँदैन। बाटो त ठाडा, यो अझै भिडियोमा कैद गरेर देखाउँदाखेरि त्यति ठाडा देखिँदैन। बाइक त एक नम्बरबाट दुई नम्बरमा हाल्नै मिल्दैन, नम्बर एक कुरो। अनि त्यसपछि त्यसमा पनि एक नम्बरमा पनि कुटकुट कुटकुट गरेर बाइकको स्टार्ट बन्द भइहाल्छ, त्यस्तो खाले अवस्था बनिरहन्छ। त्यसैले गर्दा आउँदाखेरि चाहिँ साहस बोकेर आउनु होला, आउनु चाहिँ आउनुपर्ने ठाउँ छ होइन, साहस चाहिँ बोकेर आउनु होला। 220 सीसीको पल्सरको बाइकको पनि सिङ्गल लोडमा पनि यो हालत छ ल, पिकअपै छैन ट्याक्कै। अचम्म साइनबरू आइसक्यो। त्यहाँ बाबा हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ, त्यही भएर मैले त्यहाँबाट हिँड्दै थाक्दै आउनुहुन्छ। कता हुनुहुन्छ अनि यस्तो उक्लिनु रहेछ। अनि यो बाइक लिएर आउनुहुन्छ, अलिकति भए पनि हिँड्नु पर्दैन भनेर मैले चाहिँ बाइक छोडिदिएर म चाहिँ हिँडेँ। यो बाइक अचम्मको रहेछ, 220 बाइक चढेको छैन है। यो फेरि धेरै उकालो नि होइन, तल तल चढेर आयो यहाँ, त्यसको इन्जिन ताते चाहिँ चढ्दो रहेछ यो बाइक। बाटो त्यस्तो छ। ल ठेलाउ ठेलाउ ठेलाउ, हानौ हानौ स्टार्ट हानौ।
बाबा युट्युबरले नउगाएर नि उचालेर नि लैजान्छु म। ट्याक्सी ट्याक्सी
ल यत्तिको जोसिलो चाहिँ हुनु पऱ्यो है मान्छे।
यतिको त नभए त सुखै छैन नि बाबा।
ल ल है,
के गाह्रो छ हिँड्नलाई, दामोदर कुण्ड जान धेरै कठिन छ।
एकछिन मोटरसाइकल चढ्ने, त्यो मोटरसाइकल त्यहाँ छोडिदिने, तल हिँड्दै गरेर आउँदै गरेका मान्छेले थाकेका हुन्छन् र त्यो मोटरसाइकल एक्लै सिङ्गल लिएर आउँछन्। अनि फेरि हामी हिँड्ने, अनि फेरि मोटरसाइकल छोडिदिने, अनि माथि गएपछि मोटरसाइकल अगाडि लाग्छ, अनि हामी हिँड्दै आउँछौँ, फेरि मोटरसाइकल छोडिदिने। यस्तै छ। कस्तो लाग्दैछ भने चाहिँ भन्नुहोस्।
यो आनन्द बयान गर्न सक्ने छैन, यो गाह्रो पनि बयान गर्ने अवस्था छैन।
दुःख पाउनु केही गर्नु पर्दैन, एउटा बाइकमा डबल लोड मुक्तिनाथ होइन के अरे दामोदर कुण्ड आउनु लोड परिन्छ।
ओ त्यहाँ त ओढार रहेछ। यो ओढारको चाहिँ के भन्ने किंवदन्ती छ अरे भनेदेखि पहिला पहिला चाहिँ यहाँ चाहिँ त्यो वन झाँक्रीले चाहिँ खाना बनाएर राख्थ्यो अरे। अनि त्यो तीर्थयात्री आउने मान्छेहरूले फोहोर गरिदिएर खाइदिएर हिँड्दै रे। अनि त्यो बेलादेखि यस्तो ओढारहरूमा अनि त्यहाँ ढुङ्गा राखिदिएर चाहिँ त्यो ढुङ्गाले चाहिँ त्यो ओढारलाई थुनिदिएको रे। पहिला पहिला आउने मान्छेहरू बुढे चाहिँ यहाँ बाटै नहुँदा चाहिँ एक सातु पानी बोकेर चाहिँ यो दामोदर कुण्ड आउने मान्छेहरू चाहिँ यही यो खोज, यो तलको खोजको कुनो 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 भएर चाहिँ यो ओढारमा बास बसेर जान्थे अरे।
हामी यिनै प्रकृतिको सुन्दरतासँग रमाउँदै रमाउँदै अगाडि बढिरह्यौँ। हाम्रो थकान, दुःख, कष्ट र सङ्घर्षलाई यिनै प्रकृतिको सुन्दरताले भुलाउँदै गइरहेको थियो। यसरी हामी मोटरसाइकल पुग्न सक्ने स्थानसम्म, मोटरसाइकल पुग्ने अन्तिम बिन्दुसम्म पुग्यौँ र अब हामी मोटरसाइकललाई यहीँ विश्राम दिँदै यहाँबाट पैदल यात्रा सुरु गर्नेछौँ।
ल हामी चाहिँ अहिले मोटरसाइकल आउने अन्तिम स्टेसनसम्म आइपुग्यौँ। यो स्थानसम्म चाहिँ मोटरसाइकल आउने रहेछ। अब मोटरसाइकललाई हामी पार्किङ गरेर अनि यहाँबाट चाहिँ अब यो बाटो हुँदै युट्युबतिर बाटो, यो बाटो हुँदै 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 अब आज गएर भीमठाटीमा एउटा सानो कुटी छ अरे, त्यहाँ गएर बस्नेछौँ।
हामी आफ्ना ब्यागहरू बोकेर आजको वासस्थान भीमठाटीसम्म पुग्नको लागि यात्रामा अगाडि बढ्यौँ। केही बेरको हिँडाइपछि नै अत्याधिक थकान महसुस गरियो। हामीले हिँड्ने गरेका सामान्य बाटाहरू र यो उचाइमा रहेको लेकको हिँडाइ उस्तै नहुने रहेछ।
निकै थकाइको महसुस गरेपछि विश्राम गर्दै गर्दै यो अत्यन्तै ढुङ्गा नै ढुङ्गाको, चट्टान नै चट्टानको पहाडहरू कट्दै कट्दै हामी हाम्रो विश्राम स्थलतर्फ अगाडि बढ्दै रह्यौँ।
भिडियोमा आयो नि त।
सङ्कटको पहाडको के भयो भनेदेखि चाहिँ म पहिला सम्झिनु के अरे हतोत्साहित हुनु हो कि के भनेको छ होइन।
के भन्नुभयो थियो भिनाजु त्यस्तो मुटुमा बिन्ने?
अब हो, अब यसको उत्पत्ति। अब
अनि मधु अङ्कलले चाहिँ अलिकति भन्दा तपाईँको मुटु बिच्ने होइन मधु अङ्कल?
मैले के भनेको भने होइन, कोही मान्छे तर्सेन आत्तिएन भने होइन, कोही मान्छे डराएन भने अत्याउनु छ भने म दाइ र हरिदाई लगाइदिनु भनेको मैले।
आश्रम आउनको लागि भनेर हिँडेको, एउटा डाँडो कटेपछि अर्को आउँछ, अर्को डाँडो कटेपछि अर्को आउँछ होइन। गाह्रो छ आउन चाहिँ, यसको आनन्द पनि छुट्टै छ जान त, भए पनि गाह्रो चाहिँ गाह्रो हो। अगाडि पुग्यो, म यहाँ छु। मधु अङ्कलको पोके बाजे त्यस्तो हुनुहुन्छ, पोको कस्तो हुनुहुन्छ, गाह्रो छ। यहाँका वनस्पतिका प्रजातिहरू पनि विभिन्न किसिमका छन्। यो निकै एउटा यस्ता डल्ला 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 बनेर यस्तो सानो फुल फुलेर यो सुन्दर फुल यो वनस्पतिमा फल्दो रहेछ। यो फुलको बुटो रहेछ सानो भुइँमा फुल्ने। अनि अर्को यो पहेँलो फुल छ, अति राम्रो फुल फुटेछ। 2 घन्टा हिँडेपछि 3 घन्टा हिँडेपछि बल्ल तल्ल यो ठाउँ नजिक देखियो। अझै पनि 15 मिनट त लाग्ला। कति कति यस्ता डाँडा 5 वटा कटेर आइयो होला, 10 वटा कट्यो।
कति कति नि ओडा भन्ने।
मोटरसाइकल बिसाएको करिब 2.5 घन्टाको पदयात्रापछि हामी यस स्थानमा पुग्यौँ। भीमठाटी नाम गरेको यस स्थानमा दामोदर कुण्ड यात्रीहरूको निमित्त भनेर एउटा भान्सा र एउटा शयनको निमित्त घर बनेको छ। आजको हाम्रो विश्राम यही नै हुनेछ। भोलि बिहान सबेरै 4 बजे हामी यस स्थानबाट पैदल यात्रा गर्दै दामोदर कुण्डको लागि अगाडि बढ्नेछौँ। आज भने आश्रमद्वारा व्यवस्था गरिएको भोजन पानी ग्रहण गर्दै आश्रमद्वारा नै व्यवस्था गरिएको शयन कक्षमा हामी विश्राम गर्नेछौँ। यसरी घामको न्यानोपन अनुभव गर्दै चौरीमा विश्राम गरिरहेको बेलामा दामोदर कुण्डबाट फर्किएर आउनुभएका यात्रीहरू पनि आइपुग्नुभयो। कोही सामान्य अवस्थामा हुनुहुन्थ्यो भने कोही भने निकै गाह्रो भएको अवस्थामा फर्किनु भएको थियो।
कतिको गाह्रो भयो बा?
उकालो बुढो मान्छे
गाह्रै भयो है। जे भयो नि भगवान्को कृपाले पुगेर आउनुभयो।
भइगयो, पुगेर आइयो भगवान्को कृपाले आरामैसितै आइयो यहाँसम्म।
हौ ल जय होस्। हाम्रो दिदी उहाँ त हिँडेरै आउनुभएको रे। हजुरलाई क्यामेरामा देखाउँ कि नदेखाउँ?
हुन्छ, देखाउनु केही भएन।
हजुरलाई कतिको गाह्रो भयो?
ठिकै, भगवान्को कृपाले चाहिँ पुगेर आइयो।
नेपाल पुलिसको टोपी लाउनु भएको छ। हजुरको नाम?
सावित्री छेत्री।
सावित्री छेत्री पनि पुगेर आउनुभयो। उहाँ त हिँडेरै पुगेर आउनुभयो भनेपछि उहाँलाई देखेपछि अझै हामीमा जोस आएको छ, हामी पुग्न सक्छौँ भनेर। यहाँ आमा पनि हुनुहुन्छ। आमाको नाम?
मेरो नाम नमस्ते बाबु, तुलसा भुसाल,
तुलसा भूषाल। कहाँबाट आउनुभयो हजुर?
नवलपरासीबाट।
ए कतिको गाह्रो भयो आमा माथि पुग्न?
दम बढ्यो के अरे बाबु, अरू त ठिकै छ, हिँड्न सकिनँ।
ए बा पनि हुनुहुन्छ यहाँ। बाको नाम?
मेरो भाइरथ भुसाल।
ए हजुर कहाँबाट?
म अर्घाखाँची मालारानी 2 वडा नम्बर 2 हो।
ए कतिको गाह्रो भयो बा माथि पुगेर आउनु?
गाह्रो त गाह्रै भयो नि माथि जानलाई।
यसरी दामोदर कुण्ड पुगेर फर्कनुभएका वृद्ध बाआमाहरूलाई हाम्रो टिमले यथाशक्य सहयोग गर्यो। बुवाको सहजताको लागि हामीले आफूसँग बोकेर लगेको अक्सिजन प्रदान गर्यौँ।
कसैलाई अक्सिजन दिएर त कसैलाई साथ र हौसला दिएर भीमठाटीबाट यारासम्म फर्कनको लागि उहाँहरूलाई हाम्रो टिमले यसरी सहयोग गर्यो।
जान्छ।
कहाँबाट हजुरहरू?
एकदम दामोदर कुण्डबाट।
होइन, अहिले त हो घर चाहिँ काठमाडौँबाटै हो।
काठमाडौँ।
ल जय होस्।
हाम्रो पुर्खौली घर चाहिँ पाँच खाल काभ्रेपलाञ्चोक।
ए
यो टोली त्यहाँबाट फर्किएपछि हामी भने आज भीमठाटीमै विश्राम गर्ने निर्णय गरेर त्यहीँ बसिरह्यौँ।
आउट अफ कन्ट्याक्ट हुँदैन यहाँबाट। अब खै, अब यहाँ एउटा मान्छे भेटेका छौँ हामीले
10-12 घन्टा।
हिँडेर।
हिँड्ने, त्यो मान्छे चाहिँ 6 घन्टामै पुग्छु भन्छ। अब घोडालाई 8 घन्टा लाग्छ भनेको छ यहाँ फेरि। हेर लिएर आएको बाटो ठुलो
अहिले बिहानको 4 बज्यो। म, मधु अङ्कल र बाबा हिँडेरै जान्छौँ भनेर तात्तेको एउटा डाँडो चढेपछि श्वास फुलेर चल्ला जस्तो भएन मान्छे, स्वा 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 हुन्छ, मुटु बाहिर निस्केला जस्तो हुन्छ। त्यसपछि हामीले पनि
हिँड्न नसक्ने भइसक्यो। अनि यहीँ हिरिक्क जाने बेला भयो त के गर्ने नि?
के गर्ने त अनि, खै तपाईँको नि देखाउनु प्लिज।
मलाई त त्यस्तो खास केही भएको थिएन,
बालाई त केही भएको छैन, अगाडि पुगिसक्नु भएको थियो।
म निकै माथि पुगिसकेको थिएँ।
मधु अङ्कल र मलाई चाहिँ निकै श्वास नै भयो, त्यही भएर अब घोडैमा जाने भन्ने निर्णय भयो।
पैदल यात्रा हामीले सोचेको जस्तो सजिलो रहेनछ। थोरै डाँडा चढ्ने बित्तिकै हाम्रो श्वास फुल्यो। हामी पैदल यात्रा गरेर दामोदर कुण्ड पुग्न नसक्ने भयौँ र फेरि भीमठाटीमै फर्केर आएर विश्राम गऱ्यौँ र फेरि घोडा मगाएर अब घोडामा नै जाने निर्णय गरियो। दामोदर कुण्ड यात्रा जति सहज र जति सुन्दर देखिन्छ, यसको भित्री रहस्य उति नै कठिन र उति नै गहिरो छ।
के भयो अङ्कल, के भयो,
बडा अच्छा भयो नि, हुन पनि के नहुनु थियो, सबै कुरो भयो।
कस्तो भयो गएर तपाईँलाई माथि देखाउनु त?
त्यस्तो भएको त होइन, थुक मरिगयो निल्लिएन, थुक ननिलिसकेपछि सास मात्र माथिबाट त मुखबाट सासै फेर्न सकिँदैन।
गाह्रो छ दामोदर कुण्ड, त्यति सहज नसम्झिनु होला। हामी चाहिँ तपाईँहरूलाई सुझाव दिँदाखेरि, जो यो भिडियो हेर्दै हुनुहुन्छ हजुरलाई सुझाव दिँदा, दामोदर कुण्ड आउने इच्छा छ भने यारा भन्ने स्थानमै मोटरसाइकललाई अथवा गाडीलाई राखिदिएर याराबाट नै दामोदर कुण्डसम्म घोडामा गएको राम्रो, किनभने रेट पनि यहाँबाट चढे पनि उही रहेछ, त याराबाट चढे पनि उही रहेछ, त्यही भएर याराबाट नै चढेको उपयुक्त हुन्छ।
मेरो त उनी धेरै आयो अहिले त यतिखेर।
ल यो चक्लेट एउटा पनि तपाईँलाई मिठो, अरूलाई त दिनु, तपाईँ खानु है।
अब यसरी यहाँबाट यी 5वटा घोडामा हामी अगाडि बढ्नेछौँ। 5वटा घोडाहरू लिएर अब सानसाना आफूलाई चाहिने सानसाना थैलाहरू आफैले तयारी यसरी गरेर घोडामा झुन्ड्याउनेछौँ। र हामी अब यहाँबाट लगभग 8-9 घन्टाको दूरीको लागि यात्रा तय गर्दैछौँ। हामी धेरै नहिँडेकाहरूले हिँड्न नसकेको अवस्था भएर हामी घोडामा नै जानुपर्ने बाध्यता परेर त्यस्तै खाले निर्णय गरियो। अबको अगाडिको यात्रा यसरी प्रारम्भ हुन्छ।
सकेन प्रभु भगवान्।
फेरि घोडी चाहिँ यिनै हुन्, घोडा घोडी होइन होइन हजुर। ठुलो बुवा त्यहाँ चढ्नुभयो। ठुलो बुवा चाहिँ आफै पनि ज्याङ्गो, घोडा पनि ज्याङ्गो नै पर्यो है। मधु अङ्कलको कुन हो, यो हो कि जस्तो लाग्यो।
यसरी हामी घोडामा सवार भएर दामोदर कुण्ड यात्राको लागि अगाडि बढ्यौँ। उकालो बाटोमा घोडामाथि चढ्न पाइन्छ र ओह्रालोमा भने घोडालाई आफू मात्र हिँड्न दिएर हामी पनि घोडाको पछि पछि लाग्नुपर्ने रहेछ। हामी त्यसै गरिरह्यौँ। साना गोरेटा र ठाडा उकालाहरूमा घोडा अचम्मसँग हिँड्दा रहेछन्। हामी दङ्ग पर्दै अगाडि बढ्यौँ। कहिलेकाहीँ घोडाहरू आफ्ना गोडाहरूलाई छेउमा टेक्दा रहेछन्। ती घोडाहरूले गोडालाई छेउमा टेक्दा हाम्रो होस र आवास उड्यो। तर पनि आनन्दसँग यात्रा अगाडि बढ्दै गयो।
एकदमै कम्पिटिसन गरेर कुद्दा रहेछन् घोडाहरू।
ल, आज हामी दामोदर कुण्ड जाँदैछौँ। अहिले अब हामी लगभग 5200 मिटरको हाइमा पुग्न लागेको छौँ।
अहिले चाहिँ हामी 5200को उचाइमा छौँ। 5200को उचाइबाट अब हामी हिँडेर ओह्रालो लाग्नेछौँ र घोडाहरू पनि आफ्नै तालले ओह्रालोमा चाहिँ घोडा चढ्न उनीहरूलाई गाह्रो हुने भएको भएर घोडा चढ्न मिल्दैन, त्यही भएर ओह्रालोमा उनीहरू हिँड्नेछन्, हामी पनि हिँड्छौँ। यहाँ 5200को एउटा खम्बा राखिएको रहेछ। यो 5200को उचाइसम्म आइपुग्दा हाम्रो अवस्था सामान्य नै छ। अब योभन्दा अगाडि गएर एकचोटि हामी सायद 5700सम्म पनि चढ्नुपर्छ। अब त्यहाँको अवस्था के रहनेछ हामी हजुरहरूलाई देखाउनेछौँ। अहिले भने हामी सकुशल छौँ, अब अगाडि बढ्नेछौँ।
5200को उच्चतम बिन्दुबाट हामी लट्ठी टेक्दै टेक्दै ओह्रालो झऱ्यौँ। हामीभन्दा अगाडि अगाडि हाम्रा घोडाहरू लागे।
कतै कतै जाँदा जाँदै फर्केर आउँदै गरेका यात्रीहरू पनि भेटिनुहुन्छ र हामीहरू उहाँहरूसँग यसरी भलाकुसारी गर्छौँ, उहाँहरूको अनुभवलाई बुझ्छौँ, कतिको गाह्रो भयो भनेर सोध्छौँ। बा, कतिको गाह्रो भयो?
अब गाह्रै छ।
गाह्रै पुगेपछि चाहिँ पुग्यो?
हँ?
त्यहाँ पुगेपछि पुग्यो?
अर्को 4 घन्टा।
ए, कस्तो छ, ठाडो छ कि तेर्सो तेर्सो?
हामीलाई त घोडा पनि लैहाल्थ्यो नि।
5200को बिन्दुलाई पार गरेपछि हामी ओह्रालो ओह्रालो लाग्दै एउटा खोजमा पुग्यौँ। यस खोजलाई भूत खोला भनिँदो रहेछ। यहाँ दुई ठुला ठुला पहाडहरूको खोज परेको स्थान रहेछ। यहाँसम्म पुग्दा यात्रीहरूले अत्यन्तै थकान महसुस गर्ने रहेछन् र यहाँबाट यदि कुण्डसम्म पुग्न नसकेको अवस्थामा फर्केर आउन पनि अत्यन्तै कठिन रहेको छ। त्यसैले यस स्थानमा धेरै पदयात्रीहरू बिचल्ली परेर आफ्नो प्राण पनि त्याग्न बाध्य हुँदा रहेछन्। त्यसैले यस स्थानलाई भूत खोला भनिँदो रहेछ।
एउटा बडो ठुलो डाँडो ओर्लियौँ हामी। ओर्लिन पनि जिन्दगीमा यति दुःख हुन्छ भन्ने मलाई थाहा थिएन।
भूत खोलाबाट अब हामी घोडामा चढेर फेरि 5700को उच्चतम बिन्दुतर्फ लाग्यौँ। 5700को उच्चतम बिन्दुतर्फ उकालो लाग्दै गर्दा यहाँ भने ससाना हरिया बुटाहरू पनि देखिन छाडिसकेका थिए।
यस्तो बाटोमा सानो बाटो छ, तलबाट हामी आएका हौँ। सानो बाटोमा घुम्दै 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 डाँडा चढ्छ यो घोडा।
5700को उच्चतम बिन्दुलाई पार गरेपछि अब भने नजिकैबाट हिमालको पनि दर्शन हुन लाग्यो। हामी 5700को उचाइमा केही बेर पनि नरोकिकन ओह्रालोतर्फ नै लागिरह्यौँ। कालो बादल र हुस्सुले वरिपरिबाट घेरेपछि अब हिउँ पर्ने सम्भावना देखिन लाग्यो। हामी हाम्रा पाइला र घोडाका पाइलालाई अझै छिटो चलाउनलाई तत्पर भइरह्यौँ।
हिउँ पर्ने जस्तो अवस्था बनिसकेको छ। फुरफुर भएर हिउँ झर्न थालिसक्यो। अब सकेसम्म चाँडै गरेर अगाडि बढ्दै अब गन्तव्य स्थानमा सकेसम्म चाँडै पुग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हिउँ फुरफुर फुरफुर झर्न थालिसकेको अवस्था छ, सानो सानसानो। यात्रा बहुत कठिन छ, लेक लागेको जस्तो भइसकेको छ, सबैको टाउको भारी हुने। अन्त अझ बमिट पनि आउला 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 जस्तो भइसकेको छ। मुखमा अलिअलि टिङ्गरहरू हालेर हिँडेका छौँ। ओह्रालोमा घोडा चढ्न मिल्दैन, ओह्रालो अनिवार्य हिँड्नु नै पर्छ। राम्रै साहस नभइकन, दिलबाट अठोट नभइकन आउन चाहिँ गाह्रै छ। जसरी पनि पुग्छु भन्ने तरिकाले आएदेखि त पुगेर, होइन भने चाहिँ गाह्रै छ। तपाईँको के छ भनाइ?
धेरै कठिन छ यात्रा, सामान्य तरिकाले यात्रा गर्न सहज छैन। अब हामी हिँडेका पनि हौँ, बिहान हिँडेर जाने भनेर, तर सम्भावना नदेखियो।
सकिएन हिँडेर त एउटा पहाड पनि नचढ्दै एउटा पहाडको आधीमा पुग्दा पुग्दै एकदमै मुटुको धड्कन बढ्यो, सास पनि फुलेर आयो अनि सबै लेक लाग्ने सबै लक्षणहरू देखेपछि हामी फेरि फर्केर तलै गयौँ र घोडामा चाहिँ जाने भनेर प्रयास गऱ्यौँ। घोडामा आउँदै पनि गाह्रो छ, त्यति सजिलो चाहिँ छैन।
भिड धेरै ठुल्ठुला भिरहरू हेर्दाखेरि धेरै ठुला भिरहरू त्यहाँ लगभग 75-80 डिग्रीको उकालो चढ्नुपर्छ।
यात्रा
घोडा त्यस्तो उकालोमा पनि चढेर आउने रहेछ, अचम्मै लाग्यो।
यस्तै छ। बहुत सङ्घर्षका साथमा हामी दामोदर कुण्ड आसपास आइपुगेका छौँ। अब केही बेरमा नै दामोदर कुण्डको पनि दर्शन हुनेछ। बिचमा अहिले लेक लाग्ने, भमिट हुने अनेक अनेक पनि भयो, गाह्रो भइरहेको पनि अवस्था छ। यात्रा बहुत कठिन छ, अरू त के भन्ने। अब केही बेरमा सायदै हामी वासस्थानमा पुग्छौँ होला भन्ने आश छ।
ओह्रालो र उकालोको उत्तर चढाव सकेपछि हामी सम्म सम्म बाटो हुँदै अब दामोदर कुण्डको नजिक आइपुग्यौँ। करिब 8 घन्टाको घोडा सवार र पैदल यात्रापछि हामी दामोदर कुण्डमा रहेको यो आश्रममा पुग्यौँ। अब आज रातको बास विश्राम यहीँ हुनेछ। यहाँबाट करिब 5 मिनटको दूरीमा दामोदर कुण्ड पर्दो रहेछ।
यहाँ यस्तो उजाड भुइँमा पनि यी मलेवाहरू भगेरा र अनि काग चाहिँ यहाँ देखिने रहेछन्। चराका प्रजातिहरूमा मलेवा, भगेरा र काग। काग चाहिँ हामीले सामान्यतया उतातिर देखिएका भन्दा, हाम्रोतिर देखिएका भन्दा केही ठुला साइजका हुने हामीले पायौँ।
अन्ततः हामी हाम्रो गन्तव्य स्थलमा पुग्यौँ। दामोदर कुण्ड नेपालको मुस्ताङ जिल्लाको दामोदर कुण्ड गाउँपालिकामा अवस्थित एक धार्मिक पर्यटकीय स्थल हो। समुद्री सतहदेखि 4890 मिटरमा रहेको यस दामोदर कुण्डका वरिपरि अरू 3 कुण्डहरू पनि रहेका छन्। दामोदर कुण्ड विशेष र रोहिणी कुण्ड, कपिल कुण्ड यसका वरिपरि रहेका कुण्डहरू हुन् भनेर पुराणहरूमा व्याख्या पाइन्छ। गण्डकी नदीको उद्गम स्थल र शालग्राम क्षेत्र भनेर हिन्दू धर्ममा प्रख्यात यस तीर्थस्थल बौद्ध धर्मावलम्बीहरूको लागि पनि उत्ति नै प्रसिद्ध छ।
जयतु श्रीमन्नारायण। हजुरहरूलाई हामीले जोमसोमदेखि दामोदर कुण्डसम्मको यात्राको विवरण यो भिडियो सामग्री मार्फत दर्शाइरहेका छौँ। आज हामी हाम्रो गन्तव्य स्थल दामोदर कुण्ड, जहाँ शालिग्राम क्षेत्र भनेर यस स्थानलाई चिनिन्छ, जहाँबाट गण्डकी प्रवाहित हुन्छन्, जहाँ गण्डकीको उद्गम स्थल भनेर यस क्षेत्रलाई पूजा गर्ने गरिन्छ। यस्तो स्थानमा आज हामी छौँ। हजुरहरूलाई यहाँको विभिन्न दृश्यहरू हामीले देखाएका छौँ, देखाउँदैछौँ र यस्तो दिव्य स्थानबाट हजुरहरू सबैलाई भगवान श्री शालिग्राम प्रभुको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट हजुरहरू सम्पूर्णमा अनन्त कोटि मङ्गलानुशासनम। सम्पूर्णलाई जय जय श्रीमन्नारायण।
भारत सरकारको कर्नाटक प्रदेशबाट केही श्रद्धालु भक्तहरूले यहाँ दामोदर भगवानको मूर्ति स्थापना गर्नुभएको रहेछ। हामीले आरती, पूजा आदिको कर्म पनि पूर्ण गर्यौँ।
यहाँ चाहिँ हाम्रो दामोदर कुण्डमा सेवाको लागि यहाँ आश्रममा रहनुभएका दाईसँग हामी छौँ। दाई नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम कर्म रग्गी गुरुङ हो।
हजुर कहिलेसम्म, कुन समयदेखि कहिलेसम्म चाहिँ यहाँ बस्नुहुन्छ? यो आश्रम कहिलेदेखि कहिलेसम्म खुल्छ?
जेठको 20देखि खोलेको, 2 महिनासम्म, 2 महिना,
जेठको 20देखि कहिलेसम्म खुल्छ? हजुर 2 महिना। जेठको 20देखि 2 महिना भनेको कहिलेसम्म हुन्छ लगभग?
जेठ असार श्रावण।
साउनसम्म चाहिँ लगभग आश्रम खुल्ला हुन्छ। अनि यहाँ आउनको लागि वातावरण चाहिँ कहिलेसम्म अनुकूल हुन्छ, ठिक हुन्छ?
अहिले यो समयमा ठिक हुन्छ, आश्रम खोलेको छ, नत्र पनि
यही समय, यो समय भनेको अहिले हामी जेठको अन्तिममा छौँ, जेठको अन्तिम असारको पहिलो सातामा छौँ।
जेठ असार श्रावणतिर ठिक हुन्छ।
यो
अब त्योभन्दा पछि आयो भने आश्रम बन्द गरेर आउनुभयो भने आउनु बित्तिकै आफूले दाउरा टिप्न जानु पर्यो, पानी लिन जानु पर्यो, पकाउनु पर्यो।
यहाँबाट डाटा उता बुझाउने होला नि त।
सबै कुरा आफ्नै व्यवस्था गरेर आए चाहिँ 4 महिनासम्म आउन मिल्यो, आश्रम चाहिँ 2 महिना खुल्ला रहन्छ होइन त?
आफ्नै
सेवा।
हजुर,
हस्, तपाईँलाई यहाँको सेवाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
हामीले तयार गरेको यस भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हार्दिक धन्यवाद। आशा छ यो भिडियोले हजुरलाई केही जानकारी मिल्नेछ। यस्तै यस्तै भिडियोको लागि हामीसँग अवश्य जोडिएर रहनुहुनेछ। आजको लागि म नारायण आचार्य र हाम्रो सम्पूर्ण टिम यहाँहरूबाट बिदा हुन्छौँ। हस्त नमस्कार, जय नेपाल।
दामोदर कुण्ड यात्रा गर्दै हुनुहुन्छ भने कस्ता तरिकाका सतर्कताहरू अपनाउनुपर्छ, कति आफूमा बल हुनुपर्छ, सबै कुरा हजुरहरूले यो भिडियोको मार्फतबाट देखि पनि सक्नुभएको छ। र यस्तै यस्तै भिडियोहरूका लागि हामीसँग जोडिएर रहनुहुनेछ। आजलाई हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। जय जय श्रीमन्नारायण, हर हर महादेव, राधे राधे।